मोरङको बेलबारीमा सञ्चालित नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि नेपाली टिमले जितेको छ। 19 स्वर्ण, 23 रजत र 25 काँस्य गरी कुल 67 पदक सहित नेपालले प्रतियोगिताको उपाधि जितेको हो। त्यस्तै उपविजेता भुटानले 3 स्वर्ण, 7 रजत र 5 काँस्य गरी कुल 15 पदक जितेको छ। यता 2 स्वर्ण र 9 काँस्य गरी कुल 11 पदक जित्दै भारतको सिक्किमले प्रतियोगिताको तेस्रो स्थान प्राप्त गरेको छ। विजेता नेपाली खेलाडीको तर्फबाट खोटाङले सर्वोत्कृष्ट 12 स्वर्ण, 5 रजत र 9 काँस्य पदक जितेको छ। धरानले 6 स्वर्ण, 13 रजत र 11 काँस्य पदक पाएको छ भने इटहरीको शान्तिनगरले 5 स्वर्ण, 5 रजत र 5 काँस्य पदक जितेको छ। प्रतियोगिताको विजेता नेपाली टोली मध्येको सर्वोत्कृष्ट पदक प्राप्त गर्ने खोटाङले 1 लाख नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। नेपाली टिममध्ये निकटतम पदक विजेता धरानले 75,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। यता कुल 15 पदक जित्न सफल इटहरीले 50,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको आयोजकले जनाएको छ। विजेता टिम तथा खेलाडीहरूलाई नोबेल अस्पतालका अध्यक्ष लोकनाथ नेउपाने, प्रतियोगिता आयोजक समिति अध्यक्ष सञ्जय सुवेदी, करातेका प्रमुख प्रशिक्षक कुन्ती गुरुङ लगायतले पुरस्कार प्रदान गरेका छन्। नोबेल शिक्षण अस्पतालको प्रायोजनमा बेलबारी नगर सितोरियो कराते संघले मोरङ जिल्लामै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको 2 दिने प्रतियोगिता सञ्चालन गरेको हो। प्रतियोगितामा 85 स्वर्ण, 85 रजत र 170 काँस्य पदकका लागि 6 देशका 52 टिम बीच प्रतिस्पर्धा भएको थियो। नेपाल सहित भारत, भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तानका 650 खेलाडीले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए।